Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
झण्डै 4 महिनादेखि उत्कर्षमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधानका लागि प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदमा केपी शर्मा ओलीलाई निरन्तरता दिने र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यकारी भूमिका बढाउने सूत्र पहिचान भएको छ। विवाद समाधानका लागि सुझाव दिन गठित 6 सदस्यीय कार्यदलले हालसम्म ओलीले सरकार सञ्चालनमा गर्दै आएको एकलौटी अभ्यासलाई केही कटौती गरी त्यसमा पार्टीको भूमिका समेत रहने खालको प्रतिवेदन तयार पारेको छ। कार्यदलले अध्यक्षद्वयलाई शनिबार बुझाएको प्रतिवेदन जस्ताको तस्तै पारित भए पार्टी र सरकारका काममा प्रधानमन्त्री ओलीले गर्दै आएको अभ्यास केही खुम्चिनेछ भने प्रचण्डको भूमिका केही उस्किनेछ। गत मङ्सिर 4 गतेकै सहमतिलाई पुनर्व्याख्या गरेर पार्टी काममा प्रचण्डको भूमिका बढाउन र ओलीलाई सम्पूर्ण रूपमा सरकारमा केन्द्रित हुन प्रतिवेदनले सुझाव दिएको छ। प्रतिवेदनमा कार्य विभाजन र कार्य अधिकार शीर्षकमा अध्यक्षद्वयको कार्यक्षेत्रबारे व्याख्या गरिएको कार्यदलका सदस्य सुरेन्द्र पाण्डेले जानकारी दिए। पार्टी एकीकरण हुँदा ओली र प्रचण्डले आधा आधा कार्यकाल सरकार सञ्चालन गर्ने गरी भएको सहमतिलाई गत वर्ष मङ्सिर 4मा प्रतिस्थापन गर्दै ओलीलाई सरकार र प्रचण्डलाई दलको जिम्मेवारी भए भनिए पनि ओलीले पार्टीको काम गर्न नदिएको लगायतका गुनासा प्रचण्डका थिए। उता सरकारको काममा पार्टी सचिवालय सदस्यहरू र विशेष गरी अर्का अध्यक्ष प्रचण्डले नै असहयोग गरेको ओलीले बताउँदै आएका थिए। पार्टीका दुवै पक्षका यस्तै गुनासो झाँगिँदै गएपछि नेकपा विभाजनको दिशातर्फ उन्मुख भएको थियो। गत वैशाखबाट पार्टीभित्र प्रचण्ड र वरिष्ठ नेता माधव नेपाल लगायतका नेताहरूले ओलीको राजीनामा माग गरेका थिए। असारमा राजीनामाको विषय झन बढी उठेपछि ओलीले सक्छौ भने बहुमतको बलमा कारवाही गरेर देखाऊ भन्ने सम्मको चेतावनी दिएका थिए। ओली र प्रचण्ड नेपाल बीचको गुटबन्दी चरम भएपछि एकता जोगाउन र विवाद मिलाउन पार्टीभित्र दबाव परेको थियो। त्यस्तो क्रममा कार्यदल गठन भएको हो। कार्यदलले बुझाएको प्रतिवेदनमा सरकारलाई पार्टीप्रति जिम्मेवार बनाएर र पार्टीमा प्रचण्डको भूमिका बढाएर प्रचण्ड र ओलीबीच शक्ति सन्तुलन गर्ने सूत्र छ। प्रधानमन्त्री ओली नेतृत्वको सरकार 5 वर्ष सञ्चालन हुने तर प्रभावकारिताका लागि मन्त्री परिषद पुनर्गठन गर्न सकिने प्रस्ताव प्रतिवेदनमा छ। प्रतिवेदन अनुसार प्रधानमन्त्री ओलीले सरकारले गर्ने दैनिक प्रशासनिक काम बाहेक महत्त्वपूर्ण काम कारवाही र नियुक्ति गर्दा पार्टी सचिवालयमा छलफल गर्नुपर्ने, कार्यदल बनिसकेपछि पनि केही राजनीतिक नियुक्तिहरू गरेको भन्दै अध्यक्ष प्रचण्डले ती नियुक्ति बदर गर्ने ओलीसँग आग्रह गरेका थिए। एकलौटी रूपमा गरिएका नियुक्ति फिर्ता नलिई कार्यदलको काम हुन नसक्ने प्रचण्डले चेतावनी दिएपछि सरकारले गरेको नियुक्तिबारेहरूमा पनि स्पष्ट ढङ्गले प्रतिवेदनमा व्याख्या गर्ने सहमति भएको थियो, तर पुराना नियुक्तिबारे प्रतिवेदन मौन रहेको छ। आगामी नियुक्तिहरू सचिवालयमा छलफलपछि मात्रै सरकारले गर्न पाउने प्रतिवेदनमा भनिएको छ। पार्टी महासचिव एवं कार्यदलका संयोजक विष्णु पौडेलले प्रतिवेदन सर्वसहमतिले पारित गरेको र अध्यक्षद्वयलाई बुझाएको र यसले पार्टी एकता मजबुत बनाउन भूमिका खेल्ने प्रतिक्रिया दिएका छन्। प्रतिवेदन अनुसार पार्टी सञ्चालनको मुख्य जिम्मेवारी अध्यक्ष प्रचण्डले हुनेछ, तर पार्टी बैठकका एजेन्डाहरू दुई अध्यक्षले महासचिवको उपस्थितिमा तयार पार्ने प्रस्ताव प्रतिवेदनमा छ। प्रतिवेदनले अध्यक्षद्वयको कामबारे व्याख्या गरेको भए पनि यसअघि विधि पद्धति र एक व्यक्ति एक मुख्य जिम्मेवारीको मागलाई भने स्पष्ट पारेको छैन। एक व्यक्ति एक मुख्य जिम्मेवारीको विषयलाई प्रतिवेदनमा नलेखे पनि मौखिक रूपमा व्याख्या गर्ने र त्यसैलाई प्रतिवेदनको अङ्ग मान्ने कुरा भएको छ। कार्यदलका एक सदस्यले भने, हाम्रो सुझाव अनुसार सरकार सञ्चालन पार्टीको निर्देशन, भूमिका र सल्लाह हुनेछ। संवैधानिक तथा राजनीतिक नियुक्ति जस्ता विषयहरू प्रधानमन्त्री ओलीले छलफलका लागि पार्टी सचिवालयमा ल्याउनुहुनेछ। गत साउन 30 गते अध्यक्षद्वयले पार्टीभित्रको समस्याको पहिचान, समस्याको समाधानको उपाय खोज्न महासचिव पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरेका थिए। कार्यदललाई भदौ 1 गते बसेको सचिवालय बैठकले अनुमोदन गरेको थियो। कार्यदलमा स्थायी कमिटी सदस्यहरू भीम राहुल, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, जनार्दन शर्मा र पम्फा भूषाल सदस्य थिए। भदौ 31 गतेदेखि शनिबारसम्म 6वटा बैठक बसेको कार्यदलले 17 पृष्ठ लामो प्रतिवेदन शनिबार अध्यक्षद्वयलाई बुझाएको हो। कार्यदलका सदस्य भीम राहुलले पार्टीमा देखिएका अन्तर्विरोध समाधान गर्ने गरी प्रतिवेदन तयार पारिएको बताएका छन्। मूलत रूपमा पार्टीमा उत्पन्न समस्या र अन्तर्विरोधलाई विधिवत ढङ्गले एकताबद्ध भएर अघि बढाउने प्रतिवेदनमा सार छ।
रावलले भने। प्रतिवेदनमा लेखिएको छ, पार्टी एकताको महत्त्वलाई आत्मसात गर्नुपर्ने, पद्धति र संस्थागत प्रणालीलाई सबल बनाउनुपर्ने, दुई अध्यक्षको कार्य विभाजन र कार्य अधिकार स्पष्ट पार्नुपर्ने, एकता बाँकी काम सम्पन्न गर्नुपर्ने, राजनीतिक तथा सङ्गठनात्मक क्षेत्रमा तत्काल गर्नुपर्ने कामहरूको पूर्णता दिने, एकताको राष्ट्रिय महाधिवेशन, सरकारको कामको समीक्षा, संसदीय दलको भूमिका प्रभावकारी बनाउनु पर्ने, प्रदेश र स्थानीय सरकारको भूमिका प्रभावकारी बनाउनु पर्ने, कोभिड-19 रोकथाम नियन्त्रण र आर्थिक पुनरुत्थानलाई बढावा दिनुपर्ने, बाढी पहिरोको समस्या समाधानमा पार्टी र सरकारको भूमिका खेल्नुपर्ने, शान्ति प्रक्रियाको बाँकी काम चाँडै सल्टाउनु पर्ने, प्रतिष्ठानहरूको व्यवस्थापन र सञ्चालन विधि, एमसीसी कार्यदलको प्रतिवेदन सदर, सीमा समस्या कूटनीतिक तवरबाट हल गर्नुपर्ने लगायतका रहेका छन्। कार्यदलले गत माघ 15 देखि 20 गतेसम्म बसेको केन्द्रीय कमिटिको निर्णयलाई सदर गर्दै पार्टी एकताको महाधिवेशन आउँदो चैत्र 25 देखि 30 गतेलाई प्रस्ताव गरेको छ। उक्त महाधिवेशन पार्टी एकीकरणका बेला भएको समझदारी अनुसार सहमतिको महाधिवेशन हुने प्रतिवेदनमा उल्लेख गरेको छ। त्यसका लागि पार्टी पंक्तिलाई चुरुस्त दुरुस्त बनाउनु पर्ने, सांगठनिक एकता बस्नुपर्ने, पार्टीलाई व्यक्ति प्रधान भन्दा पनि संस्थागत तरिकाले चलाउनु पर्ने प्रस्ताव प्रतिवेदनमा छ। पार्टी विधि पद्धति र संस्थागत तरिकाले सञ्चालन हुन पार्टीको विधानलाई मान्नुपर्छ, बैठकहरू नियमित हुनुपर्छ, कार्यदलका अर्का सदस्यले प्रतिवेदनको सार उल्लेख गरे। अध्यक्षद्वयले गत साउन 3 गते सचिवालय बैठकमा मङ्सिरमा पार्टीको विशेष महाधिवेशन गर्ने प्रस्ताव गरेको थियो। त्यसलाई अरू सचिवालय सदस्यहरूले शङ्कासहित पारित गर्दै विस्तृत कार्ययोजना ल्याउन भनेका थिए। तर त्यसपछि नेताहरूबीच झनै धेरै विवाद भएपछि मङ्सिरमा हुने भनिएको महाधिवेशनको प्रस्ताव सिलाएको थियो। मङ्सिरमा महाधिवेशन गर्न सम्भव छैन, पार्टीभित्रका थुप्रै सांगठनिक संरचना चुस्त दुरुस्त बनाउनु छ, सदस्यता वितरणको काम भएकै छैन, प्रतिवेदनमा सार छ, तर पार्टीलाई जीवन्त राख्न चैतमा पार्टीको एकता महाधिवेशन गर्नुपर्छ। पार्टीमा देखिएको वैचारिक मतभेद पनि चैतमा हुने महाधिवेशनले नै टुङ्गो लगाउनुपर्छ, निचोड प्रतिवेदनको छ। नेकपाले अन्तरिम कालका लागि जनताको जनवादलाई राजनीतिक कार्यक्रम मानेको छ। तत्कालीन नेकपा एमाले भन्दै आएको जनताको बहुदलीय जनवाद र माओवादी केन्द्रको 21औं शताब्दीको जनवादको फ्युजनका रूपमा आएको जनताको जनवाद कस्तो राजनीतिक कार्यक्रम हो भन्ने स्पष्ट छैन। समाजवाद हुँदै साम्यवादलाई नेकपाले आफ्नो रणनीतिक राजनीतिक लक्ष्य भनेको छ। तर नेकपाकै एउटा पंक्ति विशेष गरी प्रधानमन्त्री ओली पक्षधरका नेताहरू जनताको बहुदलीय जनवादलाई छान्न नसकिने बताउँछन्। त्यसैले नै नेकपाको राजनीतिक लाइनबारे बेला बेला विवाद समेत हुने गरेको छ। यी सबै विवाद र बहसलाई चैतमा हुने महाधिवेशनमा बृहत्तर छलफल गरेर टुङ्गो लगाउनु पर्ने सुझाव कार्यदलले दिएको छ। कार्यदलले पार्टी संसदीय दलको भूमिकाबारे पनि व्याख्या गरेको छ। एकता भएको 2.5 वर्ष हुँदै लाग्दा पनि संसदीय दलको बृहत बैठक नहुनुलाई प्रतिवेदनमा समस्याका रूपमा हेरिएको छ। संसदीय दलको बैठक समेत नियमित नबस्ने, संसदको अधिवेशन सुरु र अन्त्य हुँदा पनि दलहरूले बैठक नबोलाउने, सांसदहरूसँग पार्टी नेतृत्वको अन्तर्क्रिया नहुन्जेल जस्ता समस्या समाधान गर्नुपर्ने सुझाव कार्यदलले दिएको छ। पार्टी र पार्टी नेताहरूका नाममा विभिन्न पक्षहरूबाट सञ्चालन भइरहेका प्रतिष्ठानहरूको व्यवस्थापन र सञ्चालन विधिबारे पनि प्रतिवेदनमा उल्लेख छ। पार्टीका दिवंगत नेताहरूका नाममा खुलेका प्रतिष्ठानका नाममा गुटगत स्वार्थ मौलाएको भन्दै त्यस्ता प्रतिष्ठानको काम स्पष्ट पार्नुपर्ने सुझाव दिएको छ। पछिल्लो समय ओली पक्षधर नेताहरू मदन भण्डारी फाउन्डेसनका नाममा तल्लो तहसम्म सक्रिय थिए भने प्रचण्ड नेपाल पक्ष पनि गुटगत कार्यक्रमहरूमा थिए। यो कार्यदलले सचिवालय सदस्य झलनाथ खनाललाई नेतृत्वको कार्यदलले तयार पारेको एमसीसीको सम्झौता सम्बन्धी प्रतिवेदनलाई अनुमोदन गरेको छ। कार्यदलले यही अवस्थामा एमसीसीको सम्झौता कार्यान्वयन गर्न नसकिने र यसका केही बुँदा संशोधन गर्नुपर्ने सुझाव दिएको छ। त्यसका लागि अमेरिकी सरकारसँग संवाद गरेर अघि बढ्नुपर्ने राय उक्त कार्यदलको थियो। पार्टी सचिवालय स्थायी कमिटी र केन्द्रीय कमिटिका बैठकहरूमा अमेरिकी सहयोग निकाय एमसीसी बारे बहस भइरहे पनि माघ 20 गते नेकपा केन्द्रीय कमिटीले अध्ययन कार्यदल बनाएको थियो। कार्यदलमा स्थायी कमिटी सदस्यहरू भीम रावल, प्रदीप ज्ञावली सदस्य रहेका छन्। कार्यदलले पटक पटक म्याद थपेर झण्डै एक महिनापछि सचिवालयमा बुझाएको प्रतिवेदनलाई पार्टीले कार्यान्वयन र अस्वीकार दुवै गर्न सकेको थिएन। 6 सदस्यीय कार्यदलले समेत त्यही प्रतिवेदन अनुमोदन गरेपछि सरकारले प्रतिवेदनका बुँदा परिमार्जन गर्न अमेरिकी सरकारसँग आग्रह गर्नुपर्ने हुन्छ। नेपाल भारत सीमा देखिएका समस्या कूटनीतिक हिसाबले नै सल्टाउनु पर्ने सुझाव कार्यदलले दिएको छ। यसका लागि सरकारले वार्ता र संवादको पहललाई जारी राख्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। सरकारले लिम्पुवाधुरासम्मकै नक्सा जारी गर्नुलाई प्रतिवेदनले सकारात्मक उपलब्धि मानेको छ। तर नेपाली भूमि नै फिर्ता गर्नका लागि कूटनीतिक संवादको जरुरी छ, प्रतिवेदनको निचोड रहेको छ। प्रधानमन्त्री ओलीले भारतले मिचेको भूमि समेत समेटेर मुलुकको नयाँ नक्सा जारी गरेपछि आफूलाई भारतले हटाउन खोजेको र त्यसमा नेकपाभित्रकै नेताहरूको साथ रहेको अभिव्यक्ति दिएपछि उनको सम्बन्ध भारत र आफ्नै पार्टीका नेताहरूसँग एकैसाथ बिग्रिएको थियो। ओलीको यही अभिव्यक्तिका आधारमा गत असार 16 गते अध्यक्ष प्रचण्ड सहितका नेताहरूले उनको राजीनामा माग गरेका थिए। केन्द्र, प्रदेश र स्थानीय तीनवटै सरकारको गम्भीर समीक्षा गर्नुपर्ने र पार्टीको सरकारका काममा सघाउनु पर्ने सुझाव प्रतिवेदनमा छ। तीनवटै सरकारलाई हाम्रो वर्चस्व छ, तर पर्फर्मेन्स भनेको जस्तो भएको छैन, कार्यदलका एक सदस्यले भने। आवश्यकताका आधारमा केन्द्र र प्रदेश सरकारलाई पुनर्गठन र स्थानीय सरकारको नियमन पार्टीमा हुनुपर्छ भन्ने सुझाव दिएका छौँ। महामारीका बेला समेत झन्डै 2/3 बहुमतको सरकारले जनताको मन जित्ने गरी काम गर्न नसकेको भन्दै आलोचना भइरहेपछि कार्यदलले यो सुझाव दिएको हो। सरकारका कतिपय राम्रा कामको समेत प्रचार प्रसार हुन नसकेको पनि प्रतिवेदनमा औँलाइएको छ। प्रतिवेदनले कोभिड-19 महामारी नियन्त्रण, रोकथाम र आर्थिक पुनरुत्थान गर्नुपर्ने र बाढी पहिरो प्रभावितलाई राहत र उद्धारका लागि सरकार र पार्टीको भूमिका खेल्नुपर्ने सुझाव पनि दिएको छ। कार्यदलका सदस्य जनार्दन शर्माले प्रतिवेदन अध्यक्ष ओली सचिवालयमा पेश गर्ने र त्यहाँका छलफलका लागि स्थायी कमिटी बैठकमा आउने बताएका छन्। नेताहरूबीच तीव्र मतभेद भएपछि गत साउन 13 गते अध्यक्ष प्रचण्डको अध्यक्षतामा उनी निकट स्थायी कमिटी सदस्यहरूको मात्रै बैठक बसेको थियो। त्यसयता स्थायी कमिटी बैठक अनिश्चित रहेको छ। गत असार 10 गते सुरु भएको स्थायी कमिटी बैठक नेतृत्वको छिना झपटीका कारण अलपत्र परेको हो। प्रचण्डले ओलीको राजीनामा माग्न छाडेपछि सहमतिका लागि कार्यदल बनाउने समझदारी बनेको थियो। कार्यदलले पहिलो बुँदामा पार्टी एकताको महत्त्वबारे व्याख्या गरेको छ। त्यसमा आफूले कस्तो पृष्ठभूमिमा पार्टी एकता गरेको र त्यसलाई बचाउन के गर्नुपर्छ भनेर सुझाव दिएको कार्यदलका सदस्यहरूले बताएका छन्। पार्टी गम्भीर मोडमा पुगेको बेला कार्यदल तयार भएकाले यसको एकताको महत्त्व किन छ भनेर प्रतिवेदनमा व्याख्या गर्नु परेको उनीहरूले बताएका छन्। स्थायी कमिटी सदस्य शर्माले पार्टी एकतालाई मजबुत राख्ने गरिने आफूहरूले सुझाव दिएको बताएका छन्।